हेलो गाइस, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। म पनि हजुरको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ यसै है, अब अलिकति टाइम पाउँदा यो फुलहरू अलिअलि उयो गर्नु पर्यो भनेर, फुलको झ्यारहरू गोडिदिइराख्नु पर्यो भनेर चाहिँ मैले गोड्नु लागिरहेको छु। त्यो गोड्नुभन्दा अगाडि चाहिँ, अलिकति मिलाउनुभन्दा अगाडि चाहिँ अलिकति है तपाईँहरूलाई देखाउन चाहन्छु है, कस्तो छ फुलहरू, प्लान्टहरू भन्ने कुराहरू है। र अब त्यति अहिले त अनसिजनमा त त्यति राम्रो त हुँदैन है। अन्त अब बिचरा, मैले त रोपेको होइन, तर अब र पनि एउटा अलिकति गरिदिइराख्नु पर्यो आएको बेलामा भनेर चाहिँ मैले यो गर्दैछु। हेरिदिनु होला, के कसो हुन्छ, कमेन्ट गरिदिनु होला है। र मैले छोटो छोटो भिडियो बनाउँदै हाल्दैछु, किन भन्दाखेरि साह्रै लामो बनाउँदाखेरि चाहिँ डिलिट गर्नुपर्छ नि त कतिवटा के। अन्त मैले अहिले त केही हालेको पनि छुइनँ, म्युजिक पनि हालेको छुइनँ है, केही पनि हालेको छुइनँ। र पनि कोही बेला त कपिराइट लागिहाल्छ, केमा लागेको त्यो थाहा छैन है। र चाहिँ अहिले चाहिँ म्युजिक बिना एकदम सर्ट भिडियो नै हाल्दैछु है। मन पराइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ भन्दै हेर्नुहोस् ल अब कस्तो हुन्छ। झारहरू गोड्नुपर्ने रहेछ है। र यस्तो फुल चाहिँ गरम ठाउँमा चाहिँ दामी हुन्छ नि त। अन्त मैले त अब यो आज चाहिँ फुलको अपडेट दिनु पऱ्यो होइन, यो प्लान्टहरूको होइन। अन्त हेर्नु न बिचरा, अब घरमा है उयो नभएर त्यत्तिकै यहाँनिर हेर्नुहोस् त, आमाम, यहाँतिर हेर्नु न, त्यत्तिकै भइरहेको रहेछ हो। अन्त अब यसलाई चाहिँ मजाले गोडगाड परेर सनाकसनिक यही गर्ने काम गर्नु पर्यो भनेर भन्दैछु हो। यहाँ हेर्नुहोस् न, यस्तो है, मनी प्लान्ट के भन्छ होइन, यसलाई के के भन्छ, लु भन्नुहोस् है तपाईँहरूले ल। अन्त यो चाहिँ यस्तो हुन्छ होइन, यो कलर कलरको रहेछ हेर्नु नि, यो रेड, यो चाहिँ रेडमा रहेछ है, यो चाहिँ अलिक रेडमा रहेछ हेर्नु न, कस्तो मजाको हुन्छ है। तर यो चाहिँ गरम ठाउँमा मात्रै हुन्छ, हाम्रो जस्तो दार्जिलिङतिर चाहिँ हुँदैन है। अन्त यहाँ हेर्नु न, यो पनि, यो चाहिँ फेरि अर्कै कलर रहेछ हेर्नु त, के भन्छ यसलाई चाहिँ, पिङ्क पनि होइन, होइन, पिङ्क पनि होइन, कस्तो खालको कलर हो यो? पिङ्क पिङ्क कलरै हो, सिन्दुरे सिन्दुरे कलरहरू रहेछ। यो अर्कै कलर रहेछ फेरि हो, यो अर्कै रहेछ। अन्त यहीहरू बनाउने काम गर्नु पर्यो भन्दैछु हो गाइस। यो चाहिँ गरम ठाउँमा मात्रै हुन्छ नि त, यो गरम ठाउँमा मात्रै हुन्छ है। हेर्नु न, यो के भन्छ यसलाई चाहिँ, यसको चाहिँ यो फुल चाहिँ नि दिनमा नि सुगर पेसेन्ट है, यस्तोले चाहिँ दिनमा दुईवटा तिनवटा खानु अरे क्या। त्यसरी खाँदाखेरि चाहिँ यसमा क्याल्सियम हुन्छ अरे यो फुलमा भन्दो रहेछ हो। र कतिले खाँदा पनि रहेछ यो फुल चाहिँ, जवा फुल भन्छ है, यसको दबाई भन्छ। हुनु त कतिवटा झारपात है यस्तो उयोतिर त उयो नै हुन्छ, दबाई नै हुन्छ। अन्त यो चाहिँ कडी पत्ता भन्छ है, कडी पत्ता हेर्नु, कडी पत्ता यतिको छ है। गरममा चाहिँ यतिको चाहिँ अब उयो हुन्छ, कडी पत्ता हो यो, यो कडी पत्ता है, यसलाई चाहिँ कडी पत्ता भन्छ है। यो चाहिँ अब धेरैले मन पनि पराउँछ, दालतिर के केतिर है उयो गरेर गर्नु। अब यो चाहिँ बेसी चाहिँ अब मन पराउने चाहिँ पुरा मन पराउँछ यसलाई त। फेरि यो चाहिँ युरिन इन्फेक्सन हुँदा पनि यो तुलसीको पत्ता अन्त यो कडी पत्ताहरू उमालेर खायो भने पनि युरिन इन्फेक्सन हुँदैन भन्दो रहेछ है। र यस्तोहरू यो अब अम्बकहरू भयो है। यहाँ हेर्नु न, यस्तो माया लाग्दो भएर चाहिँ फुलहरू है, डबल रहेछ एन्जेलिया। यो डबल एन्जेलियालाई चाहिँ बनाउनु पर्ने रहेछ मजाले हो। हेर्नु न, माया लाग्दो भइरहेको रहेछ। अब यो आज फुलकै उयोहरू गर्नु पर्यो भन्दैछु हो। र एकदमै माया लाग्दोहरू भइरहेको रहेछ हो। यहाँ चाहिँ अम्बकको बोटहरू छ नि त, यो अम्बकको बोटहरू छ। अन्तखेरि अब यस्तै हुन्छ यहाँ चाहिँ हो। अब गरममा चाहिँ अलिकति क्या हुन्छ नि, गरममा हुने कुराहरू है, गरममा यस्तोहरू हुन्छ गरम ठाउँमा। र हाम्रोतिर चाहिँ हुँदैन है। अन्त यहाँ चाहिँ फेरि मेन चाहिँ पानी ठिराउँदैन, मेन बिहान उठेर नि पानी ठिराउँदैन है, त्यस्तो हुन्छ। अन्तखेरि यहाँ मैले एकपल्ट सुपारी पनि ल्याएर सुपारीहरू पनि गाडिरहेको थिएँ हो, उम्रे कि उम्रेन, यो चाहिँ के को हो कुनि। अन्त यस्तोहरू भएको रहेछ यहाँतिर चाहिँ। यहाँहरू बनाउनु पर्ने रहेछ। यहाँनिर चाहिँ सुपारीको बोट, हामीले सुपारी ल्याएर यति हालिदिएको थियो हो। कुनि के भयो, हेर्नुपर्छ त्यहाँनिर त्यो भित्रपट्टि। अन्त यस्तो चाहिँ गरम ठाउँमा चाहिँ यस्तोहरू के के हो है, हेर्नु न। मजा मजाको यो प्लान्टहरू हुन्छ, तर अब यहाँ चाहिँ स्याहार्ने मान्छे पनि भएन। यहाँ पनि कडी पत्ता त उयो गरेको रहेछ हो। अहिले चाहिँ मैले लामो भिडियोहरू बनाउँदिनँ नि त, किन भन्दाखेरि लामो भिडियोमा है उयो नै हुँदैन। अन्त लामो बनायो, मजाले मेमोरीको लागि राख्यो, डिलिट गर्नुपर्छ, कपिराइट लाग्यो भने हो। अन्त आजकल त म त उयो के अरे म्युजिकहरू पनि के को पनि हाल्दिनँ हो, के को पनि हाल्दिनँ, त्यस्तै हो अब।
म्युजिकहरू हाल्यो भने पनि कपिराइट लागिहाल्छ, त्यसले गर्दाखेरि। यो एन्जेलिया पनि मजाको है, यसलाई पनि मजाले सार्यो भने त सानो सानोमा डबल पो रहेछ त, हेर्नु न कति मजाको है, मजाको देख्दो रहेछ होइन। अब फुलहरू त तर फुल्दा जस्तो पनि राम्रो देख्छ। यहाँतिर के केहरू के के रोपेको रहेछ है। अन्त एन्जेलियाहरू हो, पछि फुल्दा चाहिँ दामी देख्छ हौ यहाँनिर कि, फुल्दा चाहिँ दामी देख्छ, फुल्दा चाहिँ दामी देख्छ कि। अब अहिले चाहिँ त्यो अनसिजन है, अब त्यति उयो हुँदैन नि, तर पनि हेर्नु नि एन्जेलियाहरू त बाह्रमासे भने पनि हुन्छ हौ। अनि यहाँतिर हेर्नुहोस् त, अब योहरूलाई मजाले उयो छुट्याएर है बनाउनु पर्ने रहेछ, मजाले क्या उयोहरू बनाउनु पर्ने पुरा भइरहेको रहेछ। आजको काम चाहिँ यस्तैहरू छ गाइस है। अब कतिवटा त कामहरू आफूले पनि गर्नु पर्यो, कतिवटा त हो, अन्त भ्याउनु पनि साह्रै पर्छ, यस्तै छ। हेर्नु न, यो चाहिँ स्नेक प्लान्टहरू पनि यिनीहरूलाई पनि फार्नुपर्ने रहेछ, पुरा सफाहरू गर्नुपर्ने रहेछ हो। यहाँ हेर्नु न, आज चाहिँ मैले फुलकै मात्रै उयोहरू गर्नुपर्ने छ नि त, के अरे छुट्याउनु पर्ने, रोप्नु पर्ने है। यो येल्लो पनि मजाको देखेको हेर्नु न, यो फुललाई चाहिँ के भन्छ होला गाइस है, मजाको देख्दो रहेछ। योलाई चाहिँ कुनि के भन्छ अरे, यो के भन्नु यसलाई त, यो चाहिँ आँखी डायर लाग्दैन अरे, उताइलोको त्यहाँ रोप्नु भन्दो रहेछ। यस्तोहरू चाहिँ के के भन्दो रहेछ। यस्तो कोठेबारीहरू हुन्छ है, हो, कोठेबारीहरू हुन्छ। मैले भने नि यो एन्जेलिया चाहिँ बाह्रै मासे हो भनेर। हेर्नु न, यसलाई चाहिँ सारेर है कटिङहरू गर्नुपर्ने यस्तोहरू रहेछ पुरा है, कलर कलरको छ है। हेर्नु न, मजाको देख्छ। यो चाहिँ बाह्रै मासे हो र चाहिँ यस्तो चाहिँ रोपिरहेको राम्रो है। यहाँ हेर्नु न, यो चाहिँ मेरो बुहारीले पनि पुरा मन पराउँदै थियो, यस्तो हुन्छ है। ल त गाइस है, अब यो भिडियो गरिरहँदाखेरि चाहिँ उयो हुन्छ नि त है, मैले अन्त अलिअलि सरसफाइहरू चाहिँ अलिअलि गरेँ है। अन्त पछि देखाउने नै छु, लामो हुन्छ भिडियो, त्यसले गर्दाखेरि चाहिँ नेक्स्ट भिडियो लिएर आउने नै छु है। अहिले म यताउता कहीँ गएको छुइनँ नि त, अन्त त्यसले गर्दाखेरि मुकबाङहरू पनि गर्नु पाएको छुइनँ है। र अब घुमेको है, राम्रो राम्रो भिडियो अझै लिएर आउने नै छु। कतिवटा कुराहरू, कतिवटा है कुराहरूलाई तपाईँहरू समक्ष ल्याउने नै छु भन्दै, नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै, ल बाई बाई। अर्को भिडियोमा फेरि भेट्नेछु। Bye bye.